भुन्टीलाई फसाउन खोज्ने गुन्डा र गाउँलेको भने भागाभाग भएको छ। हो दर्शकबिन, जब सुकुमायाको उपस्थितिपछि सबैजना डराएर भागेका छन्। जब सुकुमायाले मेरो मितिनीलाई कसले के भन्यो भनेर भनिसकेपछि सबैजना डराएका छन्। जब सत्य कुरो के हो भनेर खोज्न खोज्दाखेरि सबैजना भागेका छन्। हो दर्शकबिन, जब सुकुमायाले केही कुरो खोज तलास गर्दाखेरि भुन्टीले गल्ती गर्दै नगरेको गल्तीलाई पनि गल्ती गर्या भनेर पुलिसको जिम्मा लगाउन खोज्दाखेरि सुकुमाया आएका छन्। भूपेन्द्रले भने पहिलेदेखि नै विश्वास गरेका थिएनन्, तर जब गुन्डाको मोबाइलमा फोन गरेको सबै कल रेकर्ड देखिसकेपछि भूपेन्द्रले पनि केही शङ्का गरेका थिए, तर सत्य कुरो भने अर्कै थियो। जब आफ्नो फ्यामिलीलाई कहिले पनि बदनाम गर्न नखोज्ने मान्छेलाई यत्तिकै बदनाम गर्न खोजी भनेर उल्टो आरोप लगाइसकेपछि भुन्टी भने बीच बाटोबाटै फर्किएका थिए। जब बीच बाटोबाट फर्किसकेपछि घर भने सुकुमाया आइपुगेका थिए। जब सुकुमाया आइसकेपछि सबैजना डराएका थिए। सत्य कुरो के हो सबैजनाले भन्नुपर्छ भनेर भनेपछि सबैजना भागाभाग भएका थिए र भीम भने एकदम डराएका थिए। भूपेन्द्रले भने माफी मागिसकेका थिए। जब गुन्डालाई सबै कुरो सोधपुछ गरिसकेपछि गुन्डाले सत्य कुरो ओकलेको छ। बिचारी भुन्टी यता भने नहुने आरोप लगाएका थिए भने उता भने आफ्नो आमा बिरामीको खबर सुनिसकेपछि भुन्टी भने एकदमै छाँगाबाट खए जस्ता भएका थिए। जब भूपेन्द्रले त विश्वास गर्लान् भन्ने सोचेका थिए, तर भूपेन्द्रले पनि विश्वास नगरेपछि भुन्टी भने एकदमै तनावमा थिए। तनावमा हुँदा हुँदै पनि भूपेन्द्रले जाम भनेर भनिसकेपछि भुन्टीले मन नलाई नलाई गएका थिए। जब बीच बाटोमा गइसकेपछि एक्कासी भूपेन्द्रको मोबाइलमा फोन आउँछ र फोन आइसकेपछि भूपेन्द्रले फोन उठाएर भुन्टीलाई दिन्छन्। जब भुन्टीलाई दिइसकेपछि भुन्टीले फोन गरेर आफ्नो भाउजूले फोन गरेका हुन्छन् र भाउजूले भनेका हुन्छन्, आमा बिरामी हुनुहुन्छ, हस्पिटल लिएर आउनु लाग्नु छ, म तपाईँलाई खबर गर्छु है नानु भनेर भनिसकेपछि भुन्टी भन्ने एकदम छाँबाट खए जस्ता भएका छन् र हतपत घरतिर फोन लगाउँछन्। जब फोन लगाइसकेपछि सबैसँग कुरा गरेर बुझ्दाखेरि आफ्नो आमासँग पनि सोधेका हुन्छन्, तिमीले के धेरै चुरोट र खैनी खाएका थियौ भनेर भनेका हुन्छन्। नाइ त्यस्तो टेन्सन नलिऊ नले भुन्टी भनेर भनेका हुन्छन्। जब त्यति भनिसकेपछि भुन्टी भने एकदम अतालिएका छन्। यताको आरोप र उता आमा बिरामी भएको खबर सुन्दाखेरि भुन्टी भने एकदमै तनावमा थिए। तनावमा भइसकेपछि त्यसै बेलामा भुन्टीको नन्दले हेर न हेर नाटक पारेको, के तेरो आमा फुक्लुकै मरिसकेर भनेर भनिसकेपछि भुन्टीले रिसको आवेगमा आएर एक झापु हानेका छन् आफ्नो नन्दलाई। जब एक झापु हानिसकेपछि भीमले भने हेरम त हेरम फेरि अर्कोचोटि हान्नु त भनेर भनिसकेपछि भूपेन्द्र भने रिसाएका छन्। त चुप लाग, तेरो भाउजूसँग बोल्ने तरिका यही हो भनेर आफ्नो बहिनीलाई थर्काएका छन्। जब बहिनीलाई थर्काइसकेपछि अब हिँड भुन्टु भनेर फेरि पनि भुन्टीलाई जाम भनेका छन्। तर भुन्टीले भने सोचेका थिए अब त मेरो बुढोले पक्कै पनि हिँड घर जाम भनेर भन्नुहुन्छ होला भन्ने आश गरेका थिए। तर भूपेन्द्रले त उल्टै फेरि जाम भनिसकेपछि भुन्टी भने एकदमै तनावमा भएर त्यहाँबाट फर्किएर घरतिर लागेका छन्। जब घरतिर लाग्ने बेलामा एक्कासी घर सुकुमाया आइपुगेको खबर सुनिसकेपछि भुन्टीको केही खुसी भने फिर्ता आएको छ। हो दर्शकबिन, जब सुकुमाया आएको खबर सुन्दा बित्तिकै भुन्टी भने एकदम खुसी भएका छन् र घर गएर सबै कुरो आफ्नो मितिनीलाई सबै कुरो सुनाइसकेपछि सुकुमायाले भने पहिले नम्बरमा गुन्डालाई पकडेका छन्। जब गुन्डालाई पकडिसकेपछि गुन्डालाई सोधपुछ गर्दाखेरि गुन्डाले सबै कुरा सत्य बताएको छ। सबै कुरो सत्य बताइसकेपछि भीम भने फरार भएका छन्। जब भुन्टीले गर्दै नगरेको गल्तीको आरोप लगाइसकेपछि सुकुमायाले सबैलाई तह लगाएका छन्। हो दर्शकबिन, भूपेन्द्र भने आफ्नो मितेरीसँग माफ मागेका छन् र यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।